स्वागत छ। आज हामी सिर्जनात्मक लेखनको संसारमा अलिक गहिरिएर हेर्दैछौँ है। हामीसँग सिर्जनात्मक लेखनको परिचयबाट लिइएका केही अंशहरू छन्। हाम्रो लक्ष्य के हो भने यो के हो, किन महत्त्वपूर्ण छ र यसका अनेक रूपहरूलाई अलि खोतल्नु हो। सुरु गरौँ यसको। चुरुकुरोबाट सिर्जनात्मक लेखन आखिर हो के त? स्रोतहरू भन्छन्, यो कल्पनाशील अनि कलात्मक अभिव्यक्तिको एक रूप हो, जहाँ चाहिँ मौलिकता, भावनाको गहिराई र कथावाचनले प्राथमिकता पाउँछ। मतलब यो कडा नियम वा तथ्यकै मात्र पछि लाग्दैन। जस्तो कि लेखकले एउटा पुरै काल्पनिक संसार रच्न सक्छन् वा कविले मनको बह पोख्न अनौठो बिम्ब प्रयोग गर्न सक्छन्।
हो, र यो कुरा बुझ्नु किन जरुरी छ भने यो हामीले सामान्यतया देखिने शैक्षिक, प्राविधिक वा व्यावसायिक लेखनभन्दा एकदमै फरक छ। यसको उद्देश्य नै फरक छ के। सृजनात्मक लेखनले त विचार, भावना वा कथालाई कलात्मक रूपमा भन्न खोज्छ। मानौँ एउटा अन्तरिक्षमा एक्लिएको यात्रीको कथा। जबकि अरू लेखन जस्तै शोधपत्र वा व्यापार प्रस्ताव, त्यो त तथ्य दिएर जानकारी दिन, निर्देशन दिन वा कसैलाई मनाउन केन्द्रित हुन्छ।
ए, भनेपछि भाषाको प्रयोगमा पनि त आकाश जमिनको फरक देखिन्छ नि, होइन? सृजनात्मक लेखनमा कस्तो अलङ्कारिक भाषा, उपमा, रूपक, प्रतीकहरू खुब प्रयोग हुन्छन्। उसको हाँसो जुन जस्तै थियो भन्नु र बिरामीमा ज्वरो र थकान देखियो भन्नुमा कति फरक। पहिलोले एउटा चित्र कोर्छ, दोस्रोले चाहिँ तथ्य मात्र बताउँछ।
एकदम सही हो नि। सृजनात्मक लेखनमा त्यही भावनात्मक र संवेदात्मक तह थपिन्छ। अनि संरचनाको कुरा गर्दा यहाँ ठूलो स्वतन्त्रता छ। कवितामा व्याकरणका नियम भत्काउन सकिन्छ, उपन्यासमा कथालाई अघिपछि पार्दै फ्ल्यासब्याक प्रयोग हुन सक्छ। तर औपचारिक लेखन जस्तो निबन्ध वा प्राविधिक पुस्तिका, त्यो त निश्चित ढाँचामा बाँधिएको हुन्छ। परिचय, मूल भाग, निष्कर्ष वा चरणबद्ध निर्देशन जस्ता कुराहरू हुन्छन् त्यसमा।
त्यो स्वतन्त्रता त रोचक छ, तर के त्यसले कहिलेकाहीँ पाठकलाई बुझ्न अलिक गाह्रो बनाउँदैन त? वा त्यहाँ पनि कुनै किसिमको भित्री संरचना हुन्छ कि?
ए, त्यो राम्रो प्रश्न हो, होइन? तर स्वतन्त्रताको मतलब अराजकता चाहिँ होइन नि। राम्रो सृजनात्मक लेखनमा पनि आन्तरिक तर्क र लय हुन्छ, जसले पाठकलाई दोहोऱ्याउँछ। तर हो, कहिलेकाहीँ पाठकले बढी ध्यान दिनुपर्ने वा अर्थ खोतल्नुपर्ने हुन सक्छ, जुन यसको सौन्दर्यको हिस्सा पनि हो। अब यसका उद्देश्यहरूबारे कुरा गरौँ न, जुन निकै महत्त्वपूर्ण छन्।
ओ, किन लेखिन्छ त यस्तो लेखन? एउटा प्रमुख कारण त सायद आत्म अभिव्यक्ति वा भावनाको निकास, क्याथार्सिस हो जस्तो लाग्छ। लेखकहरूले आफ्ना जटिल भावना, दुःख वा खुसी पोख्न यसको सहारा लिन्छन्। सिल्भिया प्लाथको the bell जार जस्ता कृतिहरू यसका उदाहरण हुन् नि। अनि पढ्नेलाई पनि कता कता आफ्नै भावना छोए जस्तो लाग्छ।
बिल्कुल, त्यो एक महत्त्वपूर्ण पाटो भयो। अर्को उत्तिकै महत्त्वपूर्ण उद्देश्य हो मनोरञ्जन र पलायन। कथाहरूले हामीलाई दैनिक जीवनको तनावबाट अलि टाढा लैजान्छन्, अर्कै संसारमा पुर्याउँछन्। जेआरआर टोल्किनको The Lord of the Rings पढ्दा पाठक पुरै मध्य पृथ्वीमा हराउँछन् नि। यो पाठकका लागि एक किसिमको मानसिक विश्राम जस्तै हो।
अनि तेस्रो उद्देश्य, जुन अलि गहिरो छ जस्तो लाग्छ, सामाजिक वा सांस्कृतिक टिप्पणी। कहिलेकाहीँ लेखकहरूले सिधै भन्न नसक्ने कुराहरू कथा, रूपक वा व्यङ्ग्य मार्फत भन्छन्। समाजका विकृति, अन्याय वा मान्यतामाथि प्रश्न उठाउँछन्। मार्गरेट एटवुडको the ह्यान्डमेड्स टेल यसको शक्तिशाली उदाहरण हो नि, जसले भविष्यको डर लाग्दो समाज देखाएर वर्तमानबारे सोच्न बाध्य बनाउँछ।
हो, र यी उद्देश्यहरूले लेखक र पाठक दुवैलाई फाइदा पुर्याउँछन्। लेखकका लागि यो आत्मखोजको यात्रा बन्न सक्छ, जस्तो माया एन्जेलोका लेखनमा देखिन्छ। पाठकले यसबाट सान्त्वना पाउन सक्छन्, जस्तो रुपी कौरका कविता पढेर धेरैले महसुस गर्छन्। अझ महत्त्वपूर्ण कुरा, यसले फरक संस्कृति र जीवन बुझ्न मद्दत गर्छ, जस्तो चिनुवा अचेबे पढेर अफ्रिकी समाज बुझ्नु वा चिमामान्डा गोजी एदिची पढेर नाइजेरियन अनुभव महसुस गर्नु।
यसको मतलब सृजनात्मक लेखनले व्यक्तिगत तहमा सोच्ने तरिका, जस्तै आलोचनात्मक सोच, भावनात्मक लचकता र सामाजिक तहमा समानुभूति बढाउन पनि मद्दत गर्छ त?
निश्चित रूपमा, एकदम। यसले हामीलाई अरूको ठाउँमा बसेर सोच्न सिकाउँछ।
विशेष गरी जब सीमान्तकृत समुदायका आवाजहरू जस्तै ओशन भुवङको लेखन मार्फत अगाडि आउँछन्, त्यसले हाम्रो दृष्टिकोणलाई फराकिलो बनाउँछ। अब यो यति शक्तिशाली लेखन कस्ता कस्ता रूपमा प्रकट हुन्छ, छोटकरीमा हेरौँ न त।
पहिलो त कविता नै भयो। हरफ र श्लोकमा बाँधिएको, लय र बिम्बमा खेल्ने, थोरै शब्दमा धेरै भावना वा विचार व्यक्त गर्ने सानो हाइकुदेखि लिएर टीएस एलियटको लामो जटिल कवितासम्म यसैमा पर्छन्। यसको मुख्य शक्ति नै भावना जगाउनु हो।
त्यसपछि आउँछ कथा वा आख्यान, फिक्सन। यसमा कथावस्तु, पात्र, परिवेश र संवादको विकास हुन्छ। यसको दायरा फराकिलो छ। रहस्यमय कथाहरू जस्तो एडगर एलन पोको देखि जादुई संसार जेके रोलिङको जस्तो सम्म। यसले मूलत मनोरञ्जन दिन्छ र जीवनका विभिन्न पक्ष वा विषयवस्तुमाथि विचार गर्न लगाउँछ।
अनि तेस्रो, जुन आजकल निकै लोकप्रिय छ जस्तो लाग्छ, सिर्जनात्मक गैर आख्यान, क्रिएटिभ नन फिक्सन। यो अलि फरक छैन त? यसमा वास्तविक घटना र तथ्यलाई कथात्मक वा कलात्मक शैलीमा प्रस्तुत गरिन्छ।
हो, यसमा सत्यतथ्य र सिर्जनात्मकताको सुन्दर मिश्रण हुन्छ। लेखकले आफ्नै अनुभव, यात्रा वा कुनै वास्तविक घटनालाई पाठकले रुचि लिने गरी साहित्यिक भाषा र शैली प्रयोग गरेर लेख्छन्। जोन डिडियनका व्यक्तिगत निबन्धहरू वा तानहिसी कोट्सका शक्तिशाली लेखहरू यसका राम्रा उदाहरण हुन्। यसले सत्यलाई पनि कथा जस्तै रोचक बनाइदिन्छ।
त्यसो भए यी सबै कुरालाई समेट्दा सिर्जनात्मक लेखन भनेको केवल शब्दहरूको कलात्मक खेल मात्र रहेन रहेछ। यो त आफूलाई, अरूलाई र सिङ्गो संसारलाई बुझ्ने एउटा शक्तिशाली माध्यम पो रहेछ। यसले मनोरञ्जन दिन्छ, भावना पोख्न सघाउँछ, समाजलाई ऐना देखाउँछ र सबैभन्दा महत्त्वपूर्ण, हामीलाई एकअर्कासँग जोड्छ।
एकदम हो। र यसले एउटा गहिरो प्रश्न उब्जाउँछ जुन हामीले सोच्न सक्छौँ। हामीले पढ्ने वा लेख्ने सृजनात्मक कृतिहरूले संसारलाई हेर्ने हाम्रो दृष्टिकोणलाई वास्तवमा कसरी आकार दिइरहेका हुन्छन् होला? कुनै फरक परिवेश वा पृष्ठभूमिको पात्रको कथा पढ्दा वा लेख्दा त्यसले अहिलेका जल्दाबल्दा मुद्दाहरूप्रतिको हाम्रो बुझाइमा कस्तो सूक्ष्म वा प्रत्यक्ष परिवर्तन ल्याइरहेको होला? यो विचार गर्न लायक कुरा हो।